शेरबहादुर देउवा अनि परराष्ट्र मन्त्री आर्जु राणा देउवा, उहाँहरूको घरमा धेरै पैसा जलेको भिडियो सामाजिक सञ्जालमा भाइरल भयो हैन?
हो,
पछि चाहिँ एआई हो भन्नुभयो, तपाईँ चाहिँ के भन्नुहुन्छ?
उहाँको नियत राम्रो हो भन्ने त कसरी भन्नु? एआईले के भन्यो मलाई थाहा छैन। त्यहाँबाट पैसा देखाएको कुरा त हामीले देखाएको हो नि। त्यो देखेको पछि त्यत्रो विधि पैसा त्यहाँ जाँदाखेरि मलाई त आश्चर्य लाग्यो। सबै काङ्ग्रेसका नेताहरूले अथवा कार्यकर्ताले चाहिँ शेरबहादुर देउवा चोखा छन् भन्ने कुरा चाहिँ विश्वास गर्न सकिँदैन जस्तो लाग्छ मलाई। काङ्ग्रेसहरूले गल्ती गरेको छ, त्यो उनीहरूले प्रायश्चित गर्नुपर्छ, उनीहरू सुध्रिनुपर्छ। सुध्रेको रहन्छन् भने पर्सिको चुनावमा परिणाम उनीहरूले भोग्छन्।
76 जनाको हत्याको जिम्मा नेपाली कङ्ग्रेस एमाले लिनु पर्दैन?
है, नैतिकताको आधारमा लिनुपर्छ। कति सत्य भने त त्यो ठिक वा बेठिक छुट्याउने काम चाहिँ मुद्दा चलिराखेको होला, त्यो त सर्वोच्च अदालतले फैसला गर्ने कुरा हो। अब बेठिक भयो भन्न पनि मैले कसरी भन्ने र?
नमस्कार, कार्यक्रम दृष्टिकोणमा स्वागत छ। म सुषमा खत्री। यस कार्यक्रममा हामी देशको राजनीतिक घटनाक्रमका विषयमा संवाद गर्ने गरेका छौँ। यति बेला देश निर्वाचनमय छ। फागुन 21 गते प्रतिनिधि सभा सदस्यको निर्वाचन हुँदैछ। सबै राजनीतिक दलका उम्मेद्वारहरू यति बेला जनताको घर दैलोमा पुगेर मत मागिरहेका छन् र यिनै विषयमा आजको संवादलाई हामी अगाडि बढाउनेछौँ। नेपालको राजनीति र जनताका अपेक्षाका विषयमा संवाद गर्ने जमर्को गरेका छौँ र आजको श्रृङ्खलामा हामीसँग संवाद गर्नका निम्ति हाम्रो स्टुडियोमा हुनुहुन्छ नेपाली कङ्ग्रेसका क्रियाशील सदस्य चुडा प्रसाद चौलागाई र उहाँसँग कुराकानीलाई म अगाडि बढाउनेछु। हजुरलाई कार्यक्रम दृष्टिकोणमा स्वागत छ।
स्वागत छ हजुर, स्वागत छ।
सन्चै हुनुहुन्छ?
ठिक छ।
कति वर्ष पुग्नुभयो अहिले?
त 10औं दशक चाहिँ बित्दै लाग्यो।
हजुर नेपाली कङ्ग्रेसमा क्रियाशील सदस्य हुनुहुन्छ, कति वर्ष भयो पार्टीमा लाग्नुभएको?
47 सालदेखि हो, 47।
47 सालदेखि हो। अहिले चाहिँ फागुन 21 गते निर्वाचन छ प्रतिनिधि सभा सदस्यको, होइन? यो समयसम्म आइपुग्दाखेरि अब त देशलाई युवा चाहियो, युवा नेतृत्व चाहियो, पुराना दलहरूले चाहिँ विश्राम लिनु पर्यो, अझ पुराना नेताहरूले चाहिँ अब विश्राम लिनु पर्यो, यो देशको नेतृत्व युवाले गर्नु पर्यो भन्नुहुन्छ नेपाली जनताले, के भन्नुहुन्छ तपाईँ?
यो कुरामा मेरो पूर्ण समर्थन हो। अब नयाँ आउनुपर्छ भन्ने सबै पार्टीमा जागरण छ। नेपाली काङ्ग्रेसले पनि एउटा ऐतिहासिक खुड्किलो पार गर्दा गर्दै यहाँसम्म आयो र पछि आएर अन्तमा आएर शेरबहादुर देउवाजीको जुन नेतृत्व थियो त्यो नेतृत्वमा गगन थापाजीले लगायत विश्वप्रकाशको उहाँहरू दुईजनाको नेतृत्वले काङ्ग्रेसमा रूपान्तरण ल्यायो। अहिले काङ्ग्रेसको रूपान्तरणमा एकातिर राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा खालको जिज्ञासा बढिरहेको छ भने नेपाली काङ्ग्रेसमा पनि विभिन्न तहका मान्छेहरू छन्, विद्वान छन्, सबै तहमा विद्वान छन्, अब पढ लेखेका छन् अथवा विभिन्न व्यवसायीहरू छन्, सबैले आफ्नो आफ्नो नेतृत्वलाई अगाडि बढाउन कोसिस गरिरहेका छन्। जसमध्ये नेपाली काङ्ग्रेसले पनि जोडका तोडका साथ नेपाली काङ्ग्रेसले विधेयक अग्रगतिमा जानुपर्छ भन्ने जिज्ञासा राखेका छन्।
युवा नेताको माग भइरहँदाखेरि नि तपाईँको नजरमा को को युवाहरू चाहिँ देशमा आउनु पर्यो नेतृत्व लिनका लागि?
होइन, अब यसमा व्यक्तिगत नाममा म तोक्न सक्दिनँ। अहिले नयाँ युक्तमा जस्तो अब राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछाने हुनुहुन्छ, बालनजी हुनुहुन्छ, काङ्ग्रेसमा विश्वप्रकाश गगन थापा हुनुहुन्छ, अनि एमालेमा त्यस्तै नेताहरू हुनुहुन्छ। अब के यो तारा चिन्ह लिएर उठ्ने जुन कङ्ग्रेस के कम्युनिस्ट पार्टी छ त्यहाँ पनि सबै तहका मान्छे। तर त्यो थ्योरिटिकल कुरा चाहिँ मेरो चाहिँ आफ्नो विचारमा के भने कसैसँग मेरो नराम्रो सोच्नु पनि जरुरी छैन। म त्यत्रो वर्ष खाइसकेँ,
यति मध्येमा तपाईँले प्रधानमन्त्रीको रूपमा रोज्दा कसलाई रोज्नुहुन्छ?
म आफ्नो नैतिकताको आधारमा गगन थापालाई रोज्छु।
भनेपछि यो देशको प्रधानमन्त्री अब गगन थापा।
गगन थापाको हातमा गयो भने सबैलाई मिलाएर लैजाने चाहिँ हो, उहाँसँग क्षमता छ भन्ने मलाई लाग्छ। र जुनसुकै पार्टीको आयो भने मेरो सहानुभूति, मेरो समर्थन चाहिँ गगन थापा प्रधानमन्त्री भइदियो भने चाहिँ सबैलाई मिलाएर लैजाने र देशको निम्ति नयाँ परिवर्तन ल्याउनुहुन्छ भन्ने मेरो आशय हो।
अहिले गगन थापा अनि बालेन शाह, केपी शर्मा ओली लगायतका नेताहरूलाई प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा घोषणा गरिएको छ। तपाईँले गगन थापाको नाम लिइरहँदाखेरि बालेन शाह, केपी शर्मा ओली, रवि लामिछाने लगायतका नेतृत्वहरू चाहिँ प्रधानमन्त्री बन्न लायक हुनुहुन्न?
होइन, लायक हुनुहुन्छ। अब केपी ओली त यत्रो वर्ष उहाँ नै प्रधानमन्त्री हुनुभएको। अब राजीव लामिछानेको चाहिँ कुराहरू अब अलि उहाँका कुराहरूमा अब जस्तो अलिकति कुरा के हो थाहा छैन, अलिकति डिस्टर्बेन्सका कुराहरू आए, कसैले नकारात्मक कुरा पनि गरे। अब उहाँले पनि राजनीतिमा लानु, उहाँले प्रधानमन्त्री हुनुभयो भने राम्रो नहोला भन्ने किसिमको थिङ्किङ लिने हुँदैन। जनताले पठाउने कुरा हो, सबै जनताले पठाएपछि म एउटाले अथवा अर्को एउटाले यो चाहिँ राम्रो होइन भन्न त नैतिकताको आधारमा नै हुँदैन।
यति बेला प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा अझ झापा 5 को चुनावी माहौललाई धेरै बहसको रूपमा पनि हेरिएको छ होइन? केपी शर्मा ओली धेरै पटक प्रधानमन्त्री भएको व्यक्तित्व र यसपालि चाहिँ केपी शर्मा ओलीले चाहिँ विश्राम लिनुपर्छ, अब नयाँ नेतृत्वलाई दिनुपर्छ भनिरहँदाखेरि यहाँभन्दा अगाडि पनि उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो होइन? जेनजी आन्दोलन हुँदा तत्कालीन प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँ। कस्तो नेता प्रधानमन्त्री केपी शर्मा ओली को नेतृत्व तपाईँको नजरमा कस्तो लाग्छ
होइन, व्यक्तिगत रूपमा त मेरो प्रधानमन्त्रीको रूपमा अब यसपालिको जो जेनजी आन्दोलन भयो नि, त्यो आन्दोलनले गृहमन्त्री र प्रधानमन्त्रीहरूलाई धेरै इन्डिकेट भयो।
एउटा प्रधानमन्त्रीको रूपमा?
त्यो इन्डिकेट, त्यो सङ्केतले गर्दाखेरि जनतामा अलिकति चाहिँ चतुर मान्छे बित्यो। यो बितेपछि यिनीहरू पदमा किन बस्ने, यिनीहरूले त आराम लिनुपर्छ भन्ने जनताहरूको त धेरै जनताहरूको चाहना छ। तर उहाँले चाहिँ मैले गरेको होइन, तर सम्बन्धित निकाय कसले गरे मैले होइन भन्ने उहाँ चाहिँ बताइरहनु भएको छ। त्यसैले उहाँलाई चतुर्वर्ष गरेर मतलब राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमै उहाँले एक खालको नाम
तपाईँ चाहिँ के भन्नुहुन्छ? जेनजी आन्दोलनमा त त्यतिखेर गृहमन्त्री नेपाली कङ्ग्रेसको हुनुहुन्थ्यो, तपाईँ एक नेपाली कङ्ग्रेसकै क्रियाशील सदस्य होइन, प्रधानमन्त्रीको रूपमा केपी शर्मा ओली हुनुहुन्थ्यो।
हो हुनुहुन्थ्यो।
त्यो हत्या 76 जनाको हत्याको जिम्मा नेपाली कङ्ग्रेस एमाले लिनु पर्दैन?
है, नैतिकताको आधारमा लिनुपर्छ। कति सत्य भने त त्यो ठिक वा बेठिक छुट्याउने काम चाहिँ मुद्दा चलिराखेको होला, त्यो त सर्वोच्च अदालतले फैसला गर्ने कुरा हो। अब बेठिक भयो भन्न पनि मैले कसरी भन्ने र, अनि उनीहरू अब नेतृत्वमा बसेका मान्छे जस्तो कुनै पनि काम गर्दाखेरि पदमा बसेका मान्छेहरू गाली आउनु स्वाभाविकै हो। अब यो चाहिँ सर्वोच्च अदालतले जस्तो निर्णय गर्छ, मैले उनीहरू गल्ती नै थियो भन्न पनि म, किनभने मैले त देखेको छैन, मैले बाहिरबाट मात्र हेरे हो। त्यसो उनीहरूको हात थियो कि थिएन?
त्यत्रो 76 जनाको हत्या भएको अनि टाउको छातीमा ताकी ताकी गोली हानेको दृश्य तपाईँले देख्नु भएन?
देखेँ, मोबाइलबाट देखेँ मैले, देखेँ, त्यो देखेँ त त्यसको परिणाम त होइन, त्यो कुरा त्यत्रो मान्छेहरू क्षति होइन, त्यसको आक्षेप त्यसो त सहनु पऱ्यो नि त, उनीहरूले सहनै पर्ने हुन्छ।
त्यो कुरा त गलत होला नि त। जिम्मेवार निकाय चाहिँ ले नैतिकताको आधारमा जिम्मेवारी लिनुपर्छ होला नि।
त मैले हजुरलाई अहिले नै भने कि यो चाहिँ दोषी को भन्ने कुरा सम्बन्धित निकायले छानबिन गरेपछि मात्र हामीले भन्न मिल्यो। पदमा बस्न साथ उनीहरूले नै गल्तीको परिणाम त देखिहाल्यो, मान्छेको क्षति भयो
यस्तो मैले अर्को कुरा के क्लियर पार्न खोजेँ भने जस्तै अरूको केसमा भयो भने चाहिँ नेपाली कङ्ग्रेस एमाले लगायतका नेताहरू चाहिँ न्यायाधीश बनिहाल्नुहुन्छ, मुद्दा चलिरहेको विषय छ भने पनि न्यायाधीश बनेर फैसला गरिहाल्नुहुन्छ। जस्तै आफ्नो केसमा चाहिँ तपाईँहरूलाई अदालतमा मुद्दा छ भन्न मिल्दैन अथवा एआई हो भन्नुहुन्छ है।
होइन। त्यसरी मैले कुनै छल्न खोजेको होइन। यसमा मैले क्लियरसम्म जजमेन्ट गर्न त म सक्दिनँ। राम्रो भयो भने त एक कुरो के भने उनीहरूलाई मतलब उनीहरूले जुन नैतिकताको आधारमा प्रधानमन्त्रीले राजीनामा दिनु पऱ्यो, क्या गृहमन्त्रीले राजीनामा दिनु पऱ्यो, उहाँले आफ्नो आफ्नो खालको बयान के गरेको छ, त्यो बयानको आधारमा मुद्दा फैसला त्यहाँसम्म त हामीले पुग्नै पऱ्यो नि त।
जस्तै नेपाली कङ्ग्रेसका त्यतिखेर तत्कालीन सभापति हुनुहुन्थ्यो शेरबहादुर देउवा अनि परराष्ट्र मन्त्री आर्जु राणा देउवा, उहाँहरूको घरमा धेरै पैसा जलेको भिडियो सामाजिक सञ्जालमा भाइरल भयो होइन, पछि चाहिँ एआई हो भन्नुभयो, तपाईँ चाहिँ के भन्नुहुन्छ?
हो होइन, मलाई त लाग्छ शेरबहादुर देउवाको जुन प्रतिष्ठा छ, जुन एउटा समयदेखि नै राजनीति गरेका मान्छे, प्रधान अन्त पार्टीको सभापति, 4-5 पल्ट प्रधानमन्त्री भइसकेका मान्छे, उहाँको घरबाट त्यत्रो पैसा निकालेर हामीले खेतमा काम गर्दाखेरि धान काटेर कुटिसकेपछि अनि दाइँ गर्थ्यौँ। दाइँ गर्दाखेरि जसरी जो पराल छिरेलिन्थ्यो त्यही ढङ्गले छिरेर देख्दाखेरि त यो शेरबहादुर देउवाको अथवा के उहाँको मिसेसको जुन छ उहाँको नियत राम्रो हो भन्ने त कसरी भन्नु? एआईले के भन्यो मलाई थाहा छैन, त्यहाँबाट पैसा देखाएको कुरो त हामीले देखाएको हो नि। त्यो देखेको पछि त्यत्रो विधि पैसा त्यहाँ जाँदाखेरि मलाई त आश्चर्य लाग्यो, मलाई त एकदम त्यो त्यतिखेर त्यो सिन देख्दाखेरि आश्चर्य लाग्यो। अब त्यो कुरा चाहिँ एआईले भन्न चाहिँ एआईले गरे भनेर भन्छन्, त्यो कुरा त मलाई थाहा छैन। यो चाहिँ शेरबहादुर देउवाको मात्र होइन, नेपाली काङ्ग्रेसको, नेपाली जनताको चाहिँ एउटा दुःखद कुरा हो भन्ने म ठान्दछु।
जसरी त्यसरी पैसा जलेको भिडियो पछाडि होइन, केही समय पछाडि अनि एआई हो भन्नुभयो। अहिले तपाईँहरूको तत्कालीन सभापति हुनुहुन्छ, अहिले वर्तमान सभापति हुनुहुन्छ नेपाली कङ्ग्रेसका गगन थापाले, उहाँले पनि यस विषयमा स्पष्ट रूपमा धारणा राख्नु भएन। 2 दिन अगाडि मात्रै उहाँले अब यसमा चाहिँ मैले स्पष्ट केही भन्न मिल्दैन भनेर एकदम अनाकानी गर्नुभएको भिडियो सामाजिक सञ्जालमा अहिले एउटा चर्चाको विषय पनि बनेको छ होइन?
बनेछ। हो,
के भन्नुहुन्छ यसमा? अनि उहाँलाई नै जितेर अहिले सभापति बन्नुभयो, फेरि उहाँकै चाहिँ उहाँले संरक्षण गरिरहनु भएको छ। अनि अहिले तपाईँहरू मत माग्दै हुनुहुन्छ, भ्रष्टाचारको हामी अन्त्य गर्छौँ, एउटा पहिलो पार्टी बन्छौँ, जनताको लागि हामी काम गर्छौँ, देश बनाउँछौँ भन्नुभएको छ। कसरी पत्याउने नेपाली कङ्ग्रेसलाई, कसरी मत दिने तपाईँहरूलाई?
सबै कुरा दोषै दोष हेरेर हुँदैन, सकारात्मक कुरा पनि छ। नेपाली काङ्ग्रेसको इतिहासको मैले चाहिँ मेरो चाहिँ आफू त्यो इतिहास थ्योरिटिकल जुन कुरो छ नि, बीबीले लेखेका जति ग्रन्थहरू छन् ती ग्रन्थहरू मैले पूर्ण अध्ययन गरेको आधारमा मैले नेपाली काङ्ग्रेससँग मैले कार्ल मार्क्सको जीवनी पनि पढेँ, लेनिनको पढेँ, स्टालिनको पढेँ, माओवादको पढेँ, अथवा यी धेरै व्यक्तिको जीवनी पढेँ र साथै बीपीको पुरै प्राय 75% मैले पुस्तकहरू पढेँ र उहाँले लेखेका साहित्यिक पक्षका कुराहरू पढेँ र आत्मवृत्तान्त उहाँले 22-23 दिनसम्म भोको बसेर तपस्या गरेका कुराहरू पढेँ। आमाले शुद्ध राणाहरूसँग माफी मागिस् भने तिमीले खाएको दुध काटिदिन्छुसम्म उहाँले भन्न उहाँको आमाले त्यत्रो प्रतिबद्धता गरेर अब कृष्णप्रसाद भट्टराई, गणेश मान सिंह, त्यसको इतिहास हेर्दाखेरि मलाई अलिकति आँसु आउँछ। त्यही आँसुको मैले सम्मान गरेको हो। तर कसले कति गरेको छ भन्ने छैन, म दिनको एकपल्ट त सबै कुरा हेर्छु, अलिअलि हेर्छु। तर यसको अर्थ
आजको दिनमा शेरबहादुर देउवालाई सम्झिँदा कसरी सम्झिनुहुन्छ?
उहाँ अब यसो छ, सेतो कपडामा अलिकति कालो दाग लाग्यो भने त्यो कपडाको रङमा त्यो इज्जत छ, त्यो इज्जतमा अलिक धक्का लाग्छ। अहिले जनताले के भन्छ, शेरबहादुर देउवा घरमा त यतिको पैसा थोडो, काङ्ग्रेस यस्तो उस्तो भनेर त सबैले भने, अब व्याख्याहरू गरे, अपव्याख्या पनि होइन व्याख्या गरे। त्यो व्याख्याको
त्यसो भए जनताले त्यसरी व्याख्या गर्नु गलत हो?
गलत होइन, व्याख्या गर्नु गलत होइन। देखेको कुरा भने के गलत भन्नु? देखेको कुरा त सत्य हो नि, पैसा छरेको कुरा सत्य हो नि। त्यो सत्य कुरालाई असत्य हो, उहाँ शेरबहादुर देउवाले पैसै राखेको होइन, यो कसले राखेको हो, अब त्यो उहाँलाई चाहिँ त्यो यो पैसा उहाँ घर राखेको छैन भन्दाखेरि त त्यो कुरो त यो धरतीले पनि स्वीकार गर्दैन नि, पत्याउँदैन नि त धरतीले पनि।
त्यसो भ्रम छर्न चाहिँ सिपालु छ नेपाली कङ्ग्रेस भन्न मिल्यो?
होइन, सबै होइन, केही भ्रम छन्। चामलमा कनिका हुन्छ, भुस हुन्छ, तर चामल चोखो हुन्छ। त्यसकारण पानीमा पनि कहिलेकाहीँ फोहोर आउँछ, कहिलेकाहीँ मोती हिरा पनि त्यही समुद्रभित्र हुन्छ। तर एकाध मान्छेले त्यो काम गरे भएर सबैलाई गाली सबैलाई नकारात्मक दृष्टिले हेर्नु पनि राम्रो। महाभारतको युद्धमा पनि कतै धृतराष्ट्रको पक्षले, कसले युधिष्ठिरको पक्षले, र आखिरमा सत्यको विजय भएर हामीले त्यो महाभारत पढ्छौँ। त्यसै गरी यहाँ पनि एउटा महाभारत हो, राजनीति पनि एउटा महाभारत हो, कहिले कसको माथि कहिले कसको तल पर्छ। त्यसकारण सबै काङ्ग्रेसका नेताहरूले अथवा कार्यकर्ताले चाहिँ शेरबहादुर देउवा चोखा छन् भन्ने कुरा चाहिँ विश्वास गर्न सकिँदैन जस्तो लाग्छ मलाई।
76 जनाको हत्याको आरोप नेपाली कङ्ग्रेसलाई पनि छ, जिम्मेवारी लिनुपर्छ भनेर एमालेका केही शीर्ष नेताहरूले अझै पनि आवाज उठाइरहनु भएको छ होइन? अहिलेको निर्वाचनको समयमा एउटा 76 जनाको हत्या गरेर पनि नैतिक जिम्मेवारी लिन नसक्ने पार्टी, हत्यारा पार्टीलाई कसरी मत दिनु भन्ने जनताको प्रश्न छ कि?
हो, जनताको प्रश्न।
यसको उत्तर के हुन्छ होला?
सबै नेपाली काङ्ग्रेसले, सबै नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले त्यहाँ समावेश गरेको पनि होइन। अनायास त्यहाँ दुर्घटना भयो। दुर्घटना भएपछि चिन्ता नेपाली काङ्ग्रेसका लगायत सबैलाई चिन्ता छ। आखिर एउटा निकासा निस्कनु पर्यो। त्यसको परिणाम भोग्ने काम प्रधानमन्त्री अथवा गृहमन्त्रीले भोग्नुपर्ने काम उहाँले भोगिरहनु हुनेछ। सायद उहाँलाई चाहिँ के अरे निर्वाचनमा सायद पराजित गर्नुहोला, त्यसको दण्ड उहाँले भोग्नु नै हुनेछ। त्यसो भनेर सबै नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले त्याग गरेको पनि नहुन सक्छ, तर नेतृत्वमा बसेको उहाँले त्यसको जवाबदेहिता हुनैपर्छ।
अहिलेको यो जुन निर्वाचन छ फागुन 21 गते होइन, निर्वाचनमा नेपाली जनताले चाहिँ एउटा परिवर्तन खोजिरहेका छन्। समग्रमा हेर्नुपर्दा अझ देश चाहिँ यो घन्टीमय भयो, रासपामय भयो भनिन्छ। परिवर्तन खोजिरहँदा नेपाली कङ्ग्रेस एमाले चाहिँ अलिकति त्रसित भएको हो कि चुनाव हार्ने डरले भनेर पनि आकलन गरिन्छ नि, के भन्नुहुन्छ यसमा?
होइन, डर त अब एउटा कुरा तर्सेको त नभनौँ, झस्किएको।
तर्सिएको हो कङ्ग्रेस, डराएको पनि हो?
अब चुनावमा हारिन्छ कि अब के किन गर्छौँ भनेर उनीहरू हौसला लिएर जान होइन।
हार्नुको कारण पनि म भनिदिन्छु, पटक पटक जनतालाई झुक्क्याउने काम भएको छ नि त, होइन?
अब यसो छ, सबै कुरा झुक्क्याएर लठपत्र गरे भने केही पक्षमा चाहिँ काम गर्दाखेरि गल्ती गरेका रहेछन् भन्ने कुरा बुझिन्छ होइन। सबै कुरा दोषै दोष लगाउने कुरा होइन, केही पक्षमा चाहिँ दोष त उनीहरूले भोग्नै पर्छ क्या, त्यो नपर्ने कुरा होइन। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको जुन एउटा नयाँ आयाम आएको छ, त्यो मैले कसैले कसैले रोकेर त्यो बेग होइन, समुद्र आएको छ, त्यो समुद्रमा कस्ता कस्ता मान्छे आउँछन्, त्यो इलेक्सनले कस्तो किसिमको रूप लिन्छ, त्यो कुरासँग त मलाई त्यति म त एउटा टिचर मान्छे, म त क्याम्पस चिफसम्म भएँ, शैक्षिक जगत त मैले धेरै पहिला मैले 22 सालमा एसएलसी गरेर त्यहाँबाट बिस्तार बिस्तार बामे सर्दै अहिले 8औं दशक चाहिँ मैले बिताउन लागेँ, 10औं दशक मैले बिताउन लागेँ। राजनीतिमा मेरो त्यस्तो खालको तर थ्योरिटिकल कुरा यो कम्युनिस्टको र काङ्ग्रेसको मात्रै मैले तुलना गर्दाखेरि मैले काङ्ग्रेसलाई समर्थन गर्नु, काङ्ग्रेसलाई राम्रो, केही राम्रो पक्षलाई राम्रो भन्नु मेरो नैतिकता जिम्मेवारी पर्छ। यसको अर्थ यो होइन कि अरू सबै गल्ती हुन् भन्ने कुरामा मेरो सोचाइ रहन्न।
यो निर्वाचनलाई कसरी हेर्नु भएको छ? सबै पार्टीहरूले हाम्रो पार्टी पहिलो बन्छ, पहिलो बन्छ निर्वाचनपछि भनेर कङ्ग्रेसले पनि दाबी गर्छ, एमाले पनि दाबी गर्छ, यता नेपाली कम्युनिस्ट पार्टीले पनि दाबी गर्छ, यता रासपाले पनि दाबी गर्छ। तपाईँलाई के लाग्छ निर्वाचनको परिणाम कस्तो आउला? तपाईँको पार्टी पहिलो दल बन्ला?
आशा गरौँ,
आशा गरौँ भर चाहिँ नपरौँ,
भरे त कसरी पर्ने र? जनताको हातमा भोट छ, म त एक भोट दिने हो। मेरो घरका साथीभाइहरूले अन्त
किनभने कङ्ग्रेसले भरपर्दो काम पनि गरेको छैन नि त।
थुप्रो गरेको छ होइन, थुप्रो गरेको।
के के गरौँ?
यो लोकतन्त्र ल्याउने काममा नै काङ्ग्रेसले भूमिका खेल्यो। सैद्धान्तिक जुन 97 96 सालदेखि 6 सालदेखि 7 सालदेखि 18 सालदेखि 36 सालदेखि 46 42 सालदेखि 47 सालसम्म नेपाली काङ्ग्रेसकै नेतृत्वमा अरू पार्टीहरू पनि समावेश भएर प्रजातन्त्रको पुनर्स्थापना भएको हो। प्रजातन्त्रको पुनर्स्थापना नेपाली काङ्ग्रेस सत्तामा पुग्यो, गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुभयो। फेरि पार्टीभित्रकै अन्तर्कलहले फेरि मध्यावधि जानु पर्यो। मध्यावधि गएपछि काङ्ग्रेसमा एउटा नकारात्मक प्रवृत्ति पैदा भयो। त्यहाँबाट माओवादी आन्दोलन सुरु भयो। माओवादीले त्यहाँ एकदम त्यस्तो स्थिति 19 दिने आन्दोलनमा जानु पर्यो। म पनि 19 दिने आन्दोलनमा दौडेकै मान्छे हो। र अनि सङ्घीय लोकतान्त्रिक प्रजातन्त्र, सङ्घीय लोकतन्त्रका कुरा आए, परिवर्तन भयो, समय परिवर्तन। मेरो सानो छोरो अहिले 52 वर्षको भयो, म 80 वर्षको भएँ। अब यस्तो भएपछि समयले नयाँ नयाँ पुरुषहरूको जन्म दिँदो रहेछ। अहिले जय नयाँ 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 कुराहरू आएका छन् नि, उहाँहरूप्रति आभार व्यक्त गर्नुपर्छ। उहाँहरूलाई कति जनताहरूले स्वीकार
नेपाली कङ्ग्रेसले पनि त भ्रष्ट नेताहरूलाई जसले भ्रष्टाचार गरेको छ, मुद्दा लागेको छ, त्यसलाई सत्तामा सजाउने, टिकट दिने काम पनि कङ्ग्रेसले गरेको छ नि, होइन र? त्यो पनि एउटा ठुलो उपलब्धि होला नि त, त्यो पनि एउटा ठुलो उपलब्धि होला कङ्ग्रेसको।
अहिले छैन यो होइन, त्यो त्यसलाई उपलब्धि मान्नु होइन, त्यो चाहिँ राम्रोमा नराम्रो मिसिएको भन्ने ठान्नुपर्छ।
त हामीले नमाने पनि पार्टीले मान्छ नि त। त्यही भएर अहिले नेपाली जनताको सामु जाँदाखेरि एउटा डर त्रासको सामना गर्नु परेको छ, होइन?
त्यसको त मानसिक रूपमा तनाव त अवश्य हुन्छ होइन, मानसिक रूपमा तनाव हुन्छ, त्यो सबैको सोच जस्तो हुँदैन। कृष्णप्रसाद भट्टराई पनि त्यही पार्टीमा जन्मे, सुशील कोइराला पनि त्यही पार्टीमा जन्मे, गणेशमान पनि त्यही पार्टीमा, शैलजा आचार्य पनि त्यही पार्टीमा जन्मे, कत्रा कत्रा मानिसहरू त्यही पार्टीलाई उत्थान गरेर आए। त्यो लगानीको अहिले चाहिँ कति कयौँ काङ्ग्रेसहरूले गल्ती गरेको छ, त्यो उनीहरूले प्रायश्चित गर्नुपर्छ, उनीहरू सुध्रिनुपर्छ। सुध्रिएको रहन्छन् भने पर्सिको चुनावमा परिणाम उनीहरूले भोग्छन्। जसलाई जनताले चाहिँ एकदम खुसियालीका साथ ठाउँ ठाउँमा जुन स्वागत गरेको छ, कार्यक्रम अब अगाडि बढाएको छ, त्यो जनताले प्रेम गरेर उहाँहरूलाई नै प्रधानमन्त्री बनायो भने काङ्ग्रेसले उनीहरूबाट नयाँ कुरा सिक्नुपर्छ। फेरि अर्को समय आउँदाखेरि त्यो सिकेका कुरालाई इम्प्लिमेन्ट गर्न सक्नुपर्छ जस्तो मलाई लाग्छ।
झापा 5 को चुनावलाई कसरी हेर्नु भएको छ? कसले जित्नुहुन्छ जस्तो लाग्छ?
होइन, यसो छ हजुर, मैले चाहिँ देख्दाखेरि त्यहाँका बुढाहरूको इन्टरभ्यू सुन्छु कतै, कतै चाहिँ बालेन शाहको चाहिँ उपस्थितिको एउटा जिज्ञासा सुन्छु। अनि त्यो सन्दर्भमा चाहिँ यसै हुन्छ भनेर एग्रिमेन्ट गर्न सकेन। म एमालेको मान्छे पनि होइन, उतापट्टिको मान्छे पनि होइन। तटस्थ रहँदाखेरि अलि उकालै होला ओलीजीलाई अलि अप्ठ्यारो पर्छ कि भन्ने मेरो सोच हो। फेरि कतिपय बुढाहरू त्यहाँ इन्टरभ्यूमा सुन्दाखेरि यता उहाँ त नयाँ मान्छे आउनुभयो, नयाँ मान्छे आएर के नयाँ मान्छे आएर ओलीलाई च्यालेन्ज दिनको लागि उहाँ आउनु भएको छ, त्यति सम्भावना छैन भन्ने त्यहाँका बुढाहरूको कसै कसैको कुरा पनि म सुन्छु। अब त्यो खुला ठुलो प्रतिस्पर्धा छ, म अहिले ठ्याक्कै यसो रिजल्ट हुन्छ भन्ने चाहिँ भन्न सक्दिनँ म।
तपाईँलाई के आकलन लाग्छ त? भिडियोहरू हेर्नुभयो, उपस्थिति हेर्नुभयो, अहिले सामाजिक सञ्जालमा व्यापक छ, उहाँहरूको अभिव्यक्ति हेर्नुभयो, बाचापत्र हेर्नुभयो होला, त्यो गर्दाखेरि आफ्नो केही आकलन त गर्न सकिन्छ नि त।
होइन, यो आकलन चाहिँ त्यो धेरै बेला समय अघिदेखि नै त्यहाँ काम गरेको हुनाले उहाँले पनि पोजिसन राम्रै गरेको होला भन्ने पनि लाग्छ। परिवर्तनको कारणले
तपाईँलाई चाहिँ के लाग्छ, को आउनुपर्छ अगाडि? युवा नेतृत्व आउनुपर्छ कि अथवा केपी ओली नै दोहोरिनु?
अब यो चाहिँ कुरा त अब मैले त न त नयाँ युवाहरूलाई नै आउनुपर्छ, उसले चाहिँ हार्नुपर्छ भन्ने कुरा पनि मेरो होइन। अब शुभेच्छा जनताहरूको, जनताले कल्ला गर्छ, मलाई कसरी भन्ने र त्यो कुरा म भन्न सक्दिनँ।
तपाईँलाई चाहिँ तपाईँ रोज्नु पर्दा चाहिँ कसलाई रोज्नुहुन्छ त? केपी ओली र बालेन शाहलाई रोज्नु पर्यो भने दुईजनामा एकजना
होइन, बालेन शाहको जुन प्रशंसाको रूपमा देखिन्छ, म त्यहाँ गएको छैन, बालेन शाहले परिवर्तन गर्लान् भन्ने जस्तो मलाई लाग्छ,
भनेपछि तपाईँको रोजाइमा बालेन शाह नै रोज्नुहुन्छ।
हुनु सक्छ भन्ने मलाई लाग्छ। यसको अर्थ केपी ओली चाहिँ हारोस् भन्ने पनि कुरा होइन, उनले त्यत्रो लामो समयको काम गरिराखेको छ। अब जनताले कसलाई स्वीकार गर्छ त्यो हो। अब समयले त्यही कुरा मागेको छ, त्यसो त्यो होला
समग्रमा बालेन शाह आउनु पर्यो भन्ने तपाईँको पनि माग छ।
आउला भन्ने मेरो आशय हो।
भोलिका दिनमा यो प्रतिनिधि सभा सदस्य निर्वाचन आइरहँदाखेरि चाहिँ अहिले विभिन्न ठाउँहरूमा चाहिँ अलिकति झडपको अवस्थाहरू पनि भइरहेको छ होइन, कति ठाउँ त कर्फ्यू पनि लगाएको छ र यस्ता उयो गर्दाखेरि चाहिँ यस्ता गतिविधिहरूले गर्दाखेरि चाहिँ अलिकति चुनावी माहौल अलिकति शान्त छैन, अलिक वातावरण छैन, वातावरण हुन एउटा सन्तुलित वातावरण हुन सकेको छैन पनि भनिन्छ। र एमाले चाहिँ एउटा संसद पुनर्स्थापनाको अझै पनि अडान छोड्न सकेको छैन, के भन्नुहुन्छ यसमा?
अब यो चुनाव हुन्छ कि हुँदैन भन्ने कुरा पनि दुविधा पैदा भएको छ, किनभने झगडा छ, कसले कसैले के गरेछ, कसैले के गरेछ, त्यस कारण जनताले लाइन लाएर भोट खसाल्न कसरी जाला भन्ने मलाई पनि डर लागेको छ।
अझै पनि
के भने मेरो त चौरी देउराली गाउँपालिका पर्छ,
तपाईँ कुन पक्षमा हुनुहुन्छ त नि? संसदीय पुनर्स्थापना हुनुपर्छ, संसद पुनर्स्थापना हुने पक्षमा हुनुहुन्छ कि अथवा निर्वाचन हुनुपर्छ, के भन्नुहुन्छ?
निर्वाचन हुनुपर्छ भन्ने पक्षमा हुन्छु नि त। त्यो नेताहरूले त आफ्ना कार्यकर्तालाई संयम त गराउनु पर्यो नि त, हुल्दङ्गमा नजाने, प्रवचन गर्ने, सम्झाउने कुरा त एउटा पाटो होला, अर्को पाटो त अब फेरि के अरे टाइम थपेर संसदीय व्यवस्थाको पुनर्स्थापना भयो भने यत्रो लगानी सरकारले गरिसकेका छ, ठाउँ ठाउँमा मान्छेहरू पुगिसकेका छन्, यस्तो अवस्थामा पनि चुनाव सर्नुपर्छ भनेर भन्नु त त्यो राम्रो कुरा होइन जस्तो मलाई लाग्छ।
भनेपछि चुनाव हुनुपर्छ भन्ने पक्षमा हुनु।
चुनाव हुनुपर्छ जस्तो मलाई लाग्छ मेरो सोचमा। अब यहाँ जस्तो अहिले ओली सरको कुरा गर्नुभयो नि, ओलीको बारेमा चाहिँ उहाँले कहिले चुनाव हुनुपर्छ भन्नुभएको छ, कहिले हुनुपर्छ भनेको छ, कहिले कहिले कता कता बोल्दाखेरि चाहिँ चुनाव स्थगित हुनुपर्छ भन्ने नै कुरा सुन्नमा आएको जस्तो मलाई लाग्छ। तर ओलीको जुन काम गराएको रखाइले तालले गर्दाखेरि अहिले यो बर्बादी एउटा हुनुमा उहाँको पनि अफजस हो, गृहमन्त्रीको पनि अफजस हो। त्यहाँकै उनीहरूकै समयमा सोच गरिदिएको भए त्यो दुर्घटना नहुन सक्थ्यो। फेरि सेनाहरूले काम गर्न जाँदाखेरि त्यो हेरेर बस्नुपर्ने परिस्थिति सिर्जना भयो। जेनजीहरू एउटा लक्ष्य राखेर चुनाव आन्दोलन गएका थिए, त्यहाँभित्र अर्को मान्छेहरू घुसेर चाहिँ यस्तो विभिन्न सङ्घ संस्थाहरूलाई, संसद भवनलाई, सर्वोच्च अदालतलाई क्षति पुर्याइदिने काम हो। यस्तो क्षति हुँदाखेरि अब कसलाई ठिक भनेर हामीले
जस्तै के भनिन्छ भने सिंहदरबार अहिले जुन एमालेको झन्डा जलाएको विषयले एकदम विवाद भइरहेको छ होइन, के अरे जस्तै गोली हानेर चाहिँ 76 जना 77 जनाको मृत्यु हुँदाखेरि चाहिँ केही नभन्ने, तर अहिले झन्डा जल्दा चाहिँ यतिको आतङ्क मचाउने, संसद भवन सर्वोच्च अदालत जलेको विषयमा चाहिँ अभिव्यक्तिहरू आए, तर 76 जनाको मृत्युको विषयमा चाहिँ उहाँका कुनै सद्भाव एउटा श्रद्धाञ्जली अभिव्यक्ति नआउनुमा के भन्नुहुन्छ उहाँलाई?
कसले
केपी शर्मा ओलीले?
होइन, केपी शर्मा ओलीले त अब पनिसमेन्ट त भोगिहाल्नु भयो नि।
त्यस्ता सम्बन्धित निकायले के गर्यो त, त्यो जति क्षति भएका छन् त्यो क्षतिहरूलाई केही राहत उपलब्ध गर्यो होइन। उनले चाहिँ पछि आएर, उहाँले पछि आएर चाहिँ त्यस्तै खालको
जुन अहिले एमालेको झन्डा जलाइयो नि, यो विषयमा चाहिँ तपाईँलाई के लाग्छ?
यस्तो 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 हजुर यो के भएको भने
एमालेको झन्डा जलाइयो, राजसभाको कार्यालयमा तोडफोड भयो,
जलाउनु नहुने, कसैको नि झन्डा जलाउनु नहुने। यो त कार्यकर्ताहरूको जुन उत्ताउलोपन भयो नि त, कुन कुन पक्षका भयो, कसले के शब्द बोल्यो, त्यसको परिणाम चाहिँ झन्डा जलाउन पुगेको होला। अब यस बारेमा चाहिँ मैले सुनेको मात्र हो, तर अरू कुराहरू डिटेलमा मैले त्यो बारेमा ब्रिफिङ सुनेको छैन।
जस्तै त्यस विरुद्धमा चाहिँ एमाले राके जुलुस पनि गर्यो,
राके जुलुस गर्यो
जायज छ यो निर्वाचनको समयमा?
होइन, त्यो उनीहरूले उनीहरूलाई हस्तक्षेप गर्नु पनि एक खासको त्यो पनि बेठिक भयो होइन। त्यसको परिणाम चाहिँ राके जुलुस निकाल्न पनि त्यति राम्रो हो जस्तो मलाई लाग्दैन। मलाई त्यो बारेमा त्यति गहिरो थाहा छैन
अलिकति यहाँबाट के हुन्छ भने अलिकति यो चुनाव बिथोल्ने माहौलमा चाहिँ एमाले लागेको छ भन्ने एउटा षड्यन्त्र बुनिरहेछ एमाले भनिन्छ नि।
है, त्यस विषयमा मलाई याद छैन। अब कसैले त्यो कुरा पनि भन्छ, कसैले फेरि बोल्दाखेरि केपी ओली बोल्दाखेरि चुनाव हुनुपर्छ पनि भन्नुहुन्छ। त्यसैले अब त्यस पक्षमा मेरो दृष्टिकोण पुगेको छैन।
जस्तै अहिले एमालेका नेता हुनुहुन्छ महेश बस्नेत होइन, पछिल्लो समय चाहिँ उहाँले जेनजी आन्दोलनका जेनजीहरूलाई चाहिँ आतङ्कवादी पनि भन्नुभएको छ नि। जेनजी आन्दोलनमा आएका जेनजी युवाहरू आतङ्कवादी हुन्, के लाग्छ तपाईँलाई?
जेनजी आएका युवकहरू कसरी आतङ्कवादी हुन्छन्, कसरी आतङ्क, उनीहरू त एउटा लक्ष्य लिएर आएका थिए, बिचमा दुर्घटना भयो। त्यो दुर्घटनाका नेतृत्वदायीहरू को को हुन्, अब कसैले कसलाई भन्छ, कहिले कहिले बालनजीलाई पनि यो कुराको आरोप आएको चाहिँ मैले सुनेको थिएँ। यो कुरा चाहिँ त्यसो भन्न त मिल्दैन।
हस् त, अब हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। समय दिनुभयो, तपाईँलाई धन्यवाद छ।
हवस् हवस्, मलाई पनि दुई चार कुरा जानकारी गर अन्त भन्नलाई मलाई मौका मिल्यो, त्यसको लागि त्यो मौका दिएकोमा आभार व्यक्त गर्छु। र मेरो जुन जति मैले जानेका कुराहरू, थाहा भएका कुराहरू भने हो, सबै कुरा मेरा सत्य हुन् भन्न म सक्दिनँ। कतिपय कुरा नजानेर असत्य भएको हुनसक्छ, तर जानेर मैले असत्य गरेको जस्तो पनि लाग्दैन। हस् त, धन्यवाद।
हस् त, कार्यक्रम दृष्टिकोणको समय सकिएको छ। कार्यक्रम हेरेर आफ्नो सल्लाह सुझाव दिन भने नभुल्नुहोला। अहिलेलाई भने बिदा हुन्छौँ। नमस्कार।